कानै चिरेको, जुन गोरु आयो कानै चिरेको। सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने,
भर्खरसम्म दुर्गा प्रसाईले भनिरहेका थिए रवि लामिछानेले किन राजीनामा दिने भनेर एउटा रवि लामिछानेको सपोर्ट पनि गरे जस्तो गरिरहेका थिए र अहिले फेरि पछिल्लो समय फेरि रवि लामिछानेप्रति निकै आक्रोश हुँदै केही बोल्न हुने या नहुने शब्दहरू उनले रवि लामिछानेप्रति आक्रोश व्यक्त गर्दै बोलेका छन्।
हो।
अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने। गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ, तपाईँ के घन्टाको छानबिन गर्नुहुन्छ?
यो चाहिँ किन होला त? या दुर्गा प्रसाई कतैबाट परिचालित पो छन् कि भन्ने जस्तो प्रश्नहरू उठिरहेको छ क्या अहिले।
अब यसमा किन भन्दाखेरि होइन दुर्गा यस्तो छ, दुर्गा प्रसाईले पहिला चाहिँ समर्थन गर्ने, फेरि कम बेला बेलामा चाहिँ विरोध गर्ने रवि लामिछानेको भन्दाखेरि किन भन्दाखेरि रविले जुन एउटा ओहदामा जिम्मेवारी पदमा बसेर चाहिँ त्यो भ्रष्टाचारीहरूको फाइल किन बन्द गर्यो त, किन दोषीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएन त, हो त्यसमा चाहिँ आक्रोश भएर चाहिँ रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ अब यो इलामको यो आमसभामा सम्बोधन गर्दाखेरि चाहिँ अलिकति रिस पोखेको हो कि होइन। नभए त हेर्नुहोस् न, रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने के कारण छ त, किन दिनुपर्ने भनेर त साथ सपोर्ट पनि त दुर्गा प्रसाईले गरेको छ। दुर्गा प्रसाई त कुनै नेता मन्त्री होइन नि त, ऊ त आम नागरिक हो नि त। आज भुइँबर गएका पीडितहरू नागरिकको लागि आवाज उठाउँदै गइरहेछ, यसमा साथ देऊ नि त रवि लामिछानेले पनि। दुर्गा प्रसाईको भनाइ त्यो हो। तपाईँ त्यो माथिको दबाबमा आएर चाहिँ तपाईँ त्यो अपराधीहरूलाई चाहिँ छुट दिने, अपराधीहरूलाई फाइल चाहिँ बन्द गरेर राख्ने, कारबाहीको प्रक्रिया अगाडि नबढाउने, साना माछा मात्रै पक्र्ने, ठुलो ठुलो माछालाई उम्काउने भन्ने चाहिँ एउटा चाहिँ गुनासो होला दुर्गा प्रसाईमा, त्यो गुनासो होला, त्यस कारणले उहाँले चाहिँ बेला बेलामा चाहिँ कटाक्ष गर्ने भएको छ।
होइन, दुर्गा प्रसाई कस्ता खालका व्यक्ति हुन् भन्ने कुरा क्या, सुन्नु न। दुर्गा प्रसाई ठिक छ, दुर्गा प्रसाईले गुनासो पोख्नु त्यो आफ्नो ठाउँमा छँदैछ, तर उनको जुन त्यो भाषा छ नि, बुझ्नुभयो त, त्यो त्यत्रो दर्शकहरूको माझ, त्यत्रो जनताको माझ त्यो बोलेको भाषा सुन्नुभयो?
सुने, त्यो त केही होइन।
कस्तो खालको भाषा
एउटा संसद भएको ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई के भन्यो?
के भन्यो
आतङ्ककारी प्रधानमन्त्री भन् रे, प्रधानमन्त्री मुर्दाबाद नभन् रे, प्रधानमन्त्रीको नाम नलिरे। त्यस्तो जिम्मेवारी संसदमा बसेको ज्ञानेन्द्र शाहीले चाहिँ आतङ्ककारी प्रधानमन्त्री भन्नुपर्छ? मिल्छ? त्यसलाई त्यत्तिकै अरेस्ट गर्नुपर्ने हो कि होइन? दुर्गा प्रसाईले के भन्यो? दुर्गा प्रसाई त आम नागरिकले भनेको कुरा राखेको, त्यहाँनिर कुनै ठुलो अपराध गरेको छैन, पाप गरेको छैन, उसले सत्य बोलेको छ दुर्गा प्रसाईले।
दुर्गा प्रसाईको त्यो भाषा क्या, त्यो वर्ड क्या, होइन
भाषा ठिक छ, ऊ किनभने नेता होइन, ऊ सर्वसाधारण जनता हो।
होइन, मामु सबै बोलिदिने अनि
उसले बोलेको दुःखमा पीडामा छ नि त, ऊ पनि चिन्तामा छन्, देशको लागि चिन्ता छ।
पीडामा छ भनेर नाङ्गै हिँडिदिने।
कसरी नाङ्गे गर्यो? तपाईँले ज्ञानेन्द्र शाहीले बोलेको कुरा चाहिँ स्वागत योग्य गर्ने कुरा हो त?
होइन होइन, म ज्ञानेन्द्र शाहीतिर गइनँ, म अहिले मात्र गएँ।
प्रधानमन्त्रीजीलाई त्यस्तो होइन।
दुर्गा प्रसाईले हिजो मात्रै बोलेको शब्द बोल्नुभएको सुन्नुभयो कि भएन?
हिजो अस्तिको कुरा मात्रै भन्दैछु क्या तपाईँलाई, म
सुन्नुभयो कि भएन?
सुनेर भन्दैछु। एउटा पीडितले आफ्नो
त्यो मामु बोल्न मिल्छ भने के दुर्गा प्रसाईले तपाईँको भगवान् हुन्, तपाईँको एउटा भक्त, तपाईँ उहाँको भक्त हो मैले मान्छु होइन, तर मामु शब्द पनि बोल्न मिल्छ त्यत्रो जनताको अगाडि?
होइन रिसको झोकमा बोलिदिन्छ न, सर्वसाधारण जनताले बोल्ने भाषा यही हो त।
रिस उठ्यो भन्दैमा नाङ्गै हिँड्दिने,
अनि अब सर्वसाधारण जनताको हिसाबले हेर्नुहोस् न त, जनताहरू कति आक्रोशमा छ, कति पीडा दुःख छ कि जनतालाई हेरोस् न त।
रिस उठ्यो भन्दैमा नाङ्गै हिँड्दिने।
अनि दुर्गा प्रसाईले पनि त्यो शब्दहरू बोल्दैन, अनि जनतालाई मारेको मारे गर्ने, अनि यी नेताहरूको चाहिँ विकास हुँदै गर्ने, यिनीहरूलाई सधैँभरि सत्ता पावर कुर्सी चाहिने, जनतालाई चाहिँ त्यसको बदलामा केही पनि नदिने, लुट्ने बाहेक अरू केही पनि नगर्ने, देश बदनाम भइसक्यो, देश विदेशीको हातमा जानु लागिसकेको छ। अहिलेसम्म पनि नेपाली जनताको चाहिँ वाह वाह मात्रै गर्ने, यी नेताहरूको पार्टीको दुहाई मात्रै दिने त, यस्तालाई त गाली गर्नु पर्दैन त। यिनीहरूलाई ठिक ठाउँमा ल्याउनुको लागि दुर्गा प्रसाईले बोलेको हो, जनताको आवाज बोलेको, जनताले दुर्गा प्रसाईले आफ्नो रिसले बोलेको होइन, जनताको आवाज बोलेको भनेर बुझ्नुहोस्। यसमा ऊ पनि नागरिक हो दुर्गा प्रसाई।
जनताले चाहिँ मामु बोल्नु पनि भनेर भन्दा सिकाउँदो रहेछ।
त्यो भए पनि नभए पनि त्यसमा त्यो इस्युलाई ठुलो इस्यु नबनाउनुहोस्। त्यस्तो आतङ्ककारी प्रधानमन्त्री ज्ञानेन्द्र शाहीले भन्दाखेरि त्यसलाई अरेस्ट गर्नु किन सकेन? के त्यो संसद हो, नेता भनेर, पार्टी भनेर? आज दुर्गा प्रसाईले एउटा आमसभामा दुःख आक्रोश पोख्दाखेरि चाहिँ उसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो? तपाईँ के भन्नु चाहनुभएको भन्नुहोस् त।
मेरो भनाइ चाहिँ त्यत्रो एउटा के अरे एउटा केही एजेन्डा बोकेर हिँडेका दुर्गा प्रसाई हुन् होइन, तर उनलेको जुन त्यो भाष्य छ नि, जनताको माझ बोलेको त्यो भाषा छ नि भने त्यो चाहिँ सभ्य भएन भने मेरो चाहिँ
अनि हजुर हो, ठिक छ, तपाईँले भने सभ्य भएन भने ठिक छ, त्यो आक्रोशमा त एक दुईवटा कुरा चाहिँ हाड नभएको जिब्रोबाट लडबडेर निस्किहाल्छ नि त। कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै नागरिकलाई मारेको छैन। तपाईँले नै तारिफ गर्नु भइरहेको छ नि दुर्गा प्रसाईको।
लाज भन्ने छैन, इज्जत भन्ने छैन, दिदीबहिनीले सुन्दैनन् त्यो कुराहरू।
देश विदेशबाट त्यत्रो फाँसी लागेको, मृत्युदण्ड भएकोलाई उद्धार गरिरहेको छ, चेलीबेटीलाई उद्धार गरिरहेको छ, यहाँनिर रोगी पीडितलाई कति उपचार गरिरहेको छ, घरबार नभएकोलाई घरबार दिएको छ, ब्याङ्कले लिलामी गरेकोलाई चाहिँ उद्धार गरेको छ। त्यो पनि हेर्नुहोस् न, नेताहरूलाई गाली गर्दैमा तपाईँलाई त्यति दुःख चिन्ता लिनुपर्छ भन्ने मैले त यो सोच्दिनँ है।
दुर्गा प्रसाईको यो कस्तो खालको अभियान हो, यो अलिकति बुझ्न नसकेको कुरा के।
होइन, दुर्गा प्रसाईले यो भनेको चाहिँ यो नागरिकको आवाज हो क्या। नागरिकले आफ्नै देशमा अहिले वाक्क दिक्क प्याक्क भइसक्यो। आज नागरिक बाँच्नुपर्ने अवस्था छ त, त्यो वातावरणको छ त? आज गाँस बाँस कपास छ त, रोजगार छ त, व्यापार बिजनेस छ त?
उपनिर्वाचन नभइसके पछाडि त्यो रोजगार चाहिँ पाउँछन् जनताले?
होइन, मैले उहाँ दुर्गा प्रसाईले यो भन्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि जनतालाई मारेर चाहिँ नेता आफन्तवाद परिवारवादमा मात्रै विकास भएको छ क्या, पार्टीको विकास भएको छ, तर जनताको विकास भएन। आज जनता दुर्गा प्रसाई मात्रै यो नेताहरूदेखि लिएर आक्रोश छैन, सर्वसाधारण जनता पनि यो नेताहरूको अनुहार हेर्नु चाहँदैन। हामीले कति दिनसम्म यिनीहरूलाई पाल्ने भन्नुहोस् त? आज 34-35 वर्षसम्म पनि भोट दिँदै यिनीहरूलाई पालिरहेको हो नि त, सत्ता ओहदा पावरमा बसाएको हो नि त। आज त्यसको बदलामा नेपाली जनताले के पायो त? आज पीडा, दुःख, कष्ट हेर्नुहोस् त।
तर इलामको अवस्था त त्यही नै देखिरहेछन्, लछार पछार लडाइँ झगडा, ऊ मेरो पार्टीले जितोस्, ऊ मेरो पार्टीले जितोस्, त्यो नेतासँग मतलब छैन।
हो हो,
त्यहाँका स्थानीय क्या जुन त्यहाँका भोटरहरू छन् नि होइन, त्यहाँको ती व्यक्तिहरूको लडाइँ झगडा हेर्नुहोस् त, उसले मेरो पार्टी भनिरहेछ, उसले मेरो पार्टी भनिरहेछ, यो के हो त, यो के हुँदैछ त?
त्यही भएर त भन्दैछु, यी यस्ता नेताहरूदेखि लिएर जनताहरू वाक्क दिक्क प्याक्क भइसक्यो। जनताहरूले मेरो पार्टीले जित्छ, अर्को पार्टीले मेरो पार्टीले जित्छ त, त्यो कुनै पनि पार्टीले इलाममा त्यहाँ विकासको काम गरेको छु, मैले यो गरेको छु, त्यो गरेको छु भनेर दाबी गर्नु सकेको छ? आज चुनाव जित्छु भनेर चाहिँ दाबी गरिरहेको छ, लाज शरम छैन यिनीहरूलाई? इलामको जनताको त्यहाँ विकास गरेर देखाउने कोही पार्टीहरूले पनि एक शब्द बोल्नु सकेको छ?
विकासमा कम्पिटिसन हुनु पर्यो भनेर होइन?
हो, विकासमा कम्पिटिसन हुनु पर्यो, नेताले दाबी साथ भन्नु सक्नु पर्यो कि मेरो कार्यकालमा चाहिँ मैले संसद नेता बन्दाखेरि इलामे जनतालाई मैले यो यो सुविधा दिएको छु, सेवा एम्बुलेन्सकोदेखि स्वास्थ्यदेखि शिक्षादेखि लिएर बाटोघाटोदेखि लिएर पानी खानेदेखि लिएर होइन, त्यहाँ विकासको काम अगाडि बढाएको छु भनेर कुनै नेताले पनि दाबी गर्नु सकेको छ?
तपाईँलाई चाहिँ के लाग्छ त त्यहाँनिर त्यहाँ इलाममा चाहिँ कसले जितोस् जस्तो लाग्छ र कसले चाहिँ विकास गर्ला जस्तो लाग्छ तपाईँलाई के लाग्छ?
अब विकास गर्ने भनेको, जित्ने भनेको नि स्वतन्त्र पार्टीले हो।
कसले?
हर्क साम्पाङको पार्टी डकेन्द्र सिंहको ले जित्छ, किनभने ऊ अनुभवी पनि छ, माटोसँग घुलमिल भएको पनि छ, त्यहाँको इलामको जनतासँग एकदम मनमुटुसँग सँग गाँसेर चाहिँ अगाडि बढिरहेछ। त्यही कारणले आज प्रत्येक इलामीको जनताको मुखमा हेर्नुहोस्, त्यही डकेन्द्र सिंहको मात्रै नाम आइरहेछ। आज किन पार्टी काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टीको नाम लिँदैन त त्यहाँ इलाममा?
तपाईँ डकेन्द्र सिंहको भन्दै हुनुहुन्छ घन्टीको, तर घन्टी फेरि बजाइरहेको जस्तो पनि देखिन्छ सामाजिक सञ्जाल यस्तो झट्ट खोलेर हेर्दा खालि घन्टी घन्टी मात्रै आउँछ, फेरि यो के हो त यो?
अब राम्रो छ, घन्टी पनि राम्रो हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। आज देशमा देशको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको खाँचो छ, त्यस कारणले नेपाल अधिराज्यभरि घन्टी बज्नु त स्वाभाविक हो नि। अब इलामी जनताले चाहिँ अब घन्टी बजाउँछ बजाउँदैन त्यो तपाईँ हाम्रो अब चुनाव परिणामको पछि थाहा हुन्छ होइन, मतगणना गरिसकेपछि। तर घन्टी चाहिँ देशभरि नै घन्टी बजिसकेको छ। अब भावीको प्रधानमन्त्री पनि घन्टी नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनिसके पछाडि
एकदम एकदम 100मा 100 हो। 84 सालमा चाहिँ अहिले 21 सिट लिएर आइरहेछ भने 84 सालमा चाहिँ यसको डबल तिब्बर मत ल्याएर चाहिँ सरकार बनाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। यसमा अरू अरू नयाँ पार्टीहरू पनि यसमा घन्टी पार्टीमा चाहिँ जोडिन्छ।
होइन, तपाईँको आशय अलिकति नबुझेको कुरा के तपाईँले भन्नु खोज्या राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भन्नु खोज्या कि या स्वतन्त्रले जित्छ भन्नु खोज्दा अलिकति कुरा?
आखिरमा उही हो, दाल घिउ केमा पोख्यो दालमा, घन्टीले जित्यो भने स्वतन्त्र भएर नै उठेको हो रवि लामिछाने। यता हर्क साम्पाङको स्वतन्त्र पार्टी भनेको डकेन्द्र सिंह पनि स्वतन्त्रै हो, किनभने
तर रविको स्वतन्त्र र हाम्रो हर्क साम्पाङको स्वतन्त्र फेरि फरक होला नि त, के एउटै हो र? मैले नबुझेको कुरा है।
ऊ पार्टी ऊ चाहिँ राष्ट्र स्वतन्त्र पार्टी चाहिँ पार्टी भयो, सत्तामा छ, सरकारमा छ। तर यो स्वतन्त्र चाहिँ हर्क साम्पाङ चाहिँ निस्वार्थ भावनाले चाहिँ देश र जनताको राष्ट्रको सेवा गर्छु भनेर स्वतन्त्र एक्लै एक्लै उठेको हो नि त। उसलाई त अब कुनै पनि पार्टीहरूले त साथ दिँदैन नि त, किनभने स्वतन्त्र पार्टी त अहिलेको किन अहिलेको अवस्थामा चाहियो त भन्दाखेरि यी पार्टी भन्ने मान्छेहरूले, व्यक्तिहरूले चाहिँ देशलाई भ्रष्टाचार गर्यो, देशलाई लुट्यो, देशको नागरिकलाई विदेश प्लान गर्यो।
तपाईँको भनाइ चाहिँ स्वतन्त्र त स्वतन्त्रले नै जित्छ, तर स्वतन्त्र पार्टीले जित्छ कि स्वतन्त्र व्यक्तिले जित्छ भनाइ मात्र हो तपाईँको?
हजुर हो, यसमा चाहिँ दुईटाको स्वतन्त्र स्वतन्त्र कम्पिटिसन हुन्छ।
यो दुईटा माथि एउटाले जित्छ,
यसमा कुनै पुराना पार्टीका काङ्ग्रेस एमालेहरू कुनै पनि अगाडि पछाडि आउँदैन। स्वतन्त्र पार्टीको डकेन्द्र सिंह हर्क साम्पाङको फर्स्ट हुन्छ भने सेकेन्डमा चाहिँ रवि लामिछानेको पार्टी सेकेन्ड हुन्छ।
सेकेन्ड हुन्छ।
एकदम ज्योतिष नभए पनि मैले अनुभव गरेको छु, मलाई आत्मविश्वास छ।
तपाईँ ज्योतिष हो, कसरी अनुभव गर्नु? तपाईँ काठमाडौँ बसेर कसरी अनुभव गर्नुभयो?
किनभने अब जनताले यी भ्रष्टाचार पार्टीहरूलाई अब चाहेको छैन क्या, बहिष्कार गर्दैछ। अब 84 सालमा हेर्नुहोस्, यी एमाले काङ्ग्रेसहरू अबको चुनाव 84 पछि यिनीहरू देखा पर्दैन। जस्तै माओवादीको पार्टीहरू अहिले 120बाट 17 सिटमा आयो नि, त्यस्तै यिनीहरूको पनि अब 84 78 कति सिटबाट अब त्यही 2-4 सिट मात्रै यिनीहरूको आउँछ।
दुर्गा प्रसाईले कता कता त्यहाँबाट पनि आफ्नो एउटा उम्मेदवार चयन गर्छन्, उम्मेदवार उठाउँछन् भन्ने जस्तो कुराहरू हल्ला आइरहेको थियो, तर उनले सुँगुर घुमाएर मात्रै बस्ने रे, चुनाव बहिष्कार गर्ने रे भन्ने कुरा आयो।
हजुर
यो के हो त? उनले चाहिँ उठाउन नचाहेका हुन् कि या चुनाव नै बहिष्कार गर्न खोजेका हुन् त?
यस्तो छ। अब दुर्गा प्रसाईलाई पनि अब यो देशको राजनीतिदेखि वाक्क दिक्क प्याक्क भइसक्यो क्या। नागरिक मरिरहेछ आफ्नै देशमा, बेरोजगार छन्, कसैले सरकारले आवाज सुन्दैनन्। ती लघु वित्तीय मिटर ब्याज पीडित ब्याङ्क पीडितलाई चाहिँ उद्धार गर न, उनीहरूको ऋण माफ गरिदेऊ न। तिमीहरूले यत्रो अपुर सम्पत्ति भ्रष्टाचार गरेर कमाइरहेछौ, त्यो भ्रष्टाचारको पैसा कमाएको पैसा चाहिँ विदेशी ब्याङ्कमा राख्नु सट्टा स्वदेशका नागरिकहरू पीडितलाई बाँडिदेऊ न, ऋण मिना गरिदेऊ। बरु मेरो ऋण मिना गर्नु पर्दैन, बरु गरिब पीडितको भुइँबराको ऋण मिना गरिदेऊ न, आत्महत्या गर्नेबाट त रोकिन्छ, उनलाई पनि त बाँच्ने अधिकार देऊ नि त भनेर दुर्गा प्रसाईले पटक पटक आवाज उठाउँदा पनि अनि दुर्गा प्रसाईको आवाजै सुन्दैन भने सरकारले गरिब पीडितको लागि न्याय गर्दैन भने अनि त्यस्तो चुनावमा चाहिँ सुँगुर प्रचार प्रसार गर्छु भनेको त स्वाभाविकै हो नि त।
तर दुर्गा प्रसाई, तर रवि लामिछानेले चाहिँ अस्ति मिटर ब्याजीलाई चाहिँ केही सहज वातावरण मिलाएर पठाए नि त, होइन र?
एकदम राम्रो काम गरेको छ। त्यही भएर त अब आउने 84 सालमा त रवि लामिछाने त पहिलो पार्टी बन्छ
फेरि दुर्गा प्रसाईको आक्रोश किन त रवि लामिछानेप्रति?
होइन। उहाँको पनि त एउटा कस्तो छ भने अब हात हतियार अहिले गृहमन्त्रीमा त उहीँ हुनुहुन्छ, मन्त्रालय उहाँले सम्हाल्नु भएको छ। जुन प्रमाण भएको उहाँ इजाजत प्राप्त भएको गनहरू लाइसेन्सहरू आजसम्म पनि फिर्ता किन नदिएको त?
त्यही त नि, उहाँको आक्रोश भने
यसमा किन मौन बस्यो त? कि गृहमन्त्रीको मा चाहिँ कुनै मन्त्रीबाट प्रधानमन्त्रीबाट दबाब परेर यो चाहिँ दुर्गा प्रसाईको लाइसेन्स भएको हतियारलाई चाहिँ जफ्त गर्नुलाई यो चलखेल भइरहेको हो कि? यसमा हतियार मात्रै होइन, पैसा पनि नगद लिएको छ, अनि त्यसमा एउटा बेल्ट पेटी भन्ने पनि लिएको छ। अब डकुमेन्टहरू पनि के के महत्त्वपूर्ण चिजहरू पनि पुलिसले चाहिँ नियन्त्रणमा लिएको छ। त्यो फिर्ता गर्नुपर्ने अधिकार हो कि होइन पुलिस प्रशासन?
होइन, अस्ति भर्खरसम्म
किनभने आज देशको विकास गर्नुको लागि जनता धनी हुनु पऱ्यो नि त, जनताको विकास हुनु पऱ्यो नि त।
अब
आज आफ्नै देशबाट चाहिँ जनता चाहिँ खाडी मुलुकमा जाने अनि नेताको मात्रै विकास हुने, अनि चुनावको बेलामा चाहिँ ठुल्ठुलो भाषण गर्ने, अनि त्यस्ता नेताहरूलाई गाली नगरे कसलाई गाली गर्ने त?
भने पछाडि चुनाव चाहिँ दुर्गा प्रसाईले हुन दिँदैनन् होइन त इलाममा?
हुन दिँदैन होइन कि चुनाव भएरै छोड्छ। किनभने दुर्गा प्रसाई के राष्ट्रपति हो र चुनाव नहुन दिने? के उसको हातमा सत्ता पावर कुर्सी प्रशासन छ त? ऊ त एउटा आम नागरिक हो, उसले कसरी चुनाव रोक्नु सक्छ त?
म रोडबाटै आवाज उठाउँछु, म सुँगुर किनेर म 7 गाडी सुँगुर किनेर लान्छु भनेर भनिरहेको छन्।
7 गाडी लगोस्, 70 गाडी लगोस्, झन् त्यहाँको जनतालाई फाइदा। त्यहाँ किनभने पहिचानवादीवादीहरूको सुँगुरै अब चल्छ त्यो ठाउँमा चाहिँ। सुँगुर दिए त झन् उनीहरू त इलामे जनता त खुसी हुन्छ नि। यस्तो अनिकाल बेलामा झन् सुँगुरको झन् उहाँको त मासु त जसले पनि खान्छ। आज बाहुन छेत्रीले त छोड्दैन सुँगुरको मासु भनेपछि मतवाली राई लिम्बूको त झन् उनीहरूको त दसैँ हुन्छ नि, दियो त झनै राम्रो नि।
भनेपछि चुनाव हुन्छ तर स्वतन्त्रले चाहिँ केही गर्न सक्छ भने चाहिँ तपाईँको होइन त?
स्वतन्त्रले गर्छ, गरेर पनि देखाउँछ, जितेर पनि देखाउँछ। इलामे जनताले चाहिँ स्वतन्त्र पार्टीलाई चाहिँ चुनावमा यो ताली चाहिँ जिताउँछ भन्ने मलाई 100मा 100 विश्वास छ। यदि जितेन भने म कान काटेर फालिदिन्छु ल। स्वतन्त्र पार्टीको टकेन्द्र सिंहले जितेन भने म कान काटेर फालिदिन्छु ल।
ल
यति म विश्वास छ, इलामी जनता पार्टीमा विश्वास भरोसा छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, मलाई दुई शब्द बोल्नु दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ।
यो हो तहलका टिभी, जनताको प्रश्न।